मोरङको सुन्दरहरैंचा नगरपालिका 5 स्थित नयाँ वृन्दावन गौशालामा शिवालय मन्दिरको प्राण प्रतिष्ठा र समाजसेवी रामप्रसाद काफ्लेको जीवनीमा आधारित पुस्तक सेवाका सारथिको लोकार्पण कार्यक्रम हुने भएको छ। आज गौशालामा आयोजित पत्रकार सम्मेलन मार्फत आयोजकले कार्यक्रमका उद्देश्यका विषयमा जानकारी गरायो। सम्मेलनमा बोल्दै गौशालाका संस्थापक संरक्षक दीनबन्धु शास्त्रीले गौशाला परिसरमा नवनिर्मित शिवालय मन्दिरमा भगवानको प्राण प्रतिष्ठा यही वैशाख 18, 19 र 20 गते पण्डित भवानी शंकर निरौलाको करकमलबाट हुने जानकारी दिए। पत्रकार सम्मेलनमा संस्थापक संरक्षक शास्त्रीले विगतमा यो ठाउँ हेर्न पनि डराउँथे, तर आज दैनिक 1000 देखि 2500 सम्म पर्यटकहरू आउने गरेको बताए। यसले धार्मिक पर्यटन क्षेत्रमा लामो फड्को मारेको छ। यस्तै गाईहरूसँग जोडिएका विषय, धार्मिक आस्था बोकेका विभिन्न मठ मन्दिर, विश्वकै ठूलो गाईको प्रतिमा लगायतले धार्मिक पर्यटकहरूको आगमन बढ्दै गएको बताए।
जोडिएको कुरा रह्यो। 18 गतेबाट हामी 3 दिन चाहिँ भगवानको प्राण प्रतिष्ठाको कुरा, जस्तो हामीले अहिले सामान्य ल्याउँदा एउटा पत्थर हो, ढुङ्गा हो, तर त्यसमा प्राण भर्ने काम चाहिँ 3 दिनको रहन्छ। जस्तो जलाधिवास, अन्नाधिवास, वस्त्राधिवासका फलाधिवासका कर्महरू रहन्छन्। यो चाहिँ नित्य हामी 18, 19 र 20 गते 3 दिन रेगुलर यो कामहरू गर्छौँ र 6-6 घन्टामा उहाँहरूलाई चाहिँ अभिषेक गर्ने, अनुष्ठान गर्ने, पूजा गर्ने, अनि जस्तो जलमा राख्ने, वस्त्रमा राख्ने, अन्नमा राख्ने, तैलीय पदार्थहरूमा राख्ने, यस्ता कर्महरूबाट प्राण भर्ने काम गर्छौँ। र 20 गते बिहान 9 बजे चाहिँ हामी विधिवत रूपमा मन्दिरमा भगवान शङ्करजीलाई विराजमान गराउँछौँ। आजसम्मको अवस्थामा आइपुग्दा पक्कै पनि धार्मिक पर्यटकीय क्षेत्रलाई लामो फड्को मारेको छ। हिजो एकजना सिङ्गल व्यक्ति यो ठाउँमा आउन डराउँदै गरेको अवस्थामा आज दैनिक रूपमा 2500 व्यक्तित्वहरूको आगमन, दैनिक भ्रमण भइराखेको छ भनेपछि यसले धार्मिक पर्यटकीय क्षेत्रमा त एउटा लामो फड्को मारेकै छ। तथापि यहाँ आउँदा हेर्न पाइने धेरै कुराहरू छन्, जस्तो गाईसँग जोडिएका कुराहरू, हाम्रा गोत्रीय ऋषि प्रतिमाहरूसँग जोडिएका कुरा, संस्कृत वाङ्मयका गुरुकुलसँग अध्ययन गर्दै गरेका विद्यार्थीहरूको बटुकहरू, ब्राह्मणहरूको जीवनीसँगको जोडिएको कुरा र यहाँ दिन प्रतिदिन हुँदै गरेका निर्माणका संरचनाहरू जसले धार्मिक पर्यटकीयलाई एक प्रकारले टेवा पुर्याउँछ। त्यसमा पनि कोशी प्रदेश सरकारले अहिले 2082लाई चाहिँ पर्यटन वर्ष घोषणा गरिरहँदा हामी पनि त्यसमा हातेमालो गर्नैका लागि यी सब विविध कार्यक्रमहरू आयोजना गरिरहेका छौँ। र यो सेवाका सारथी जुन पुस्तक छ, यो चाहिँ विशेष गरेर समाजसेवी रामप्रसाद काफ्लेज्यूसँग आधारित पुस्तक हो। उहाँले आजसम्म जीवनमा गर्नुभएका कृतिहरू, उहाँले समाजलाई दिनुभएका योगदानका विषयहरू विविध विषयहरूसँग जोडिएको छ। जस्तो सुकना क्याम्पस हिजो परिकल्पना गर्दै गर्दा, जन्मिँदै गर्दाखेरि रामप्रसाद काफ्लेले जन्माउनेदेखि लिएर गएर यो अवस्थासम्म सुकना क्याम्पसको आजसम्मको अवस्थामा आइपुग्दा के के योगदान गर्नुभयो र सुकना क्याम्पसमा हिजो उहाँले प्रवेश गर्नुभन्दा अगाडि रामप्रसाद काफ्लेको ब्याकग्राउन्ड के थियो, जीवनी के थियो भन्ने कुरालाई छर्लङ्ग पार्ने हिसाबले हामीले यी चिजहरूलाई गरेका छौँ। जस्तो नयाँ वृन्दावन गौशालाको हकमा पनि हेर्ने हो भने हामी सर्वसाधारण पब्लिकहरूको लगानी यदि 50% हो भने लगभग 50% चाहिँ फेरि पनि काफ्ले परिवार हो। यो संस्थाको मेरुदण्ड नै हो। निर्माण, भौतिक संरचना निर्माण गर्नु मात्रै ठुलो कुरा होइन, भौतिक संरचना निर्माण भइसकेपछि रेगुलर यसको सञ्चालनको कुराहरूमा चाहिँ काफ्ले परिवारको ठुलो योगदान रहेको छ। यस अर्थमा पनि संस्थाले यो चिज महसुस गर्यो, यस्ता व्यक्तित्वहरूलाई हामीले मर्न दिनु हुँदैन, यस्ता व्यक्तित्वहरू समाजको इतिहास हो, दर्शन हो र यस्ता व्यक्तित्वहरूसँग पढेर चाहिँ यस्ता व्यक्तित्वहरूको बारेमा जानकारी पाएर समाजमा आउने भावी पुस्ताले पनि केही कुरा सिक्नुपर्छ भन्ने कुराको हामीलाई महसुस भयो र त्यो पुस्तकबाट आउने जति पनि इन्कम छ हामी त्यो चाहिँ राधेश्याम सेवा ट्रस्ट नयाँ वृन्दावन गौशालाको उन्नयनको लागि प्रयोग गर्ने।
त्यसैगरी वृन्दावन गौशालाकी अध्यक्ष गंगादेवी काफ्लेले प्रकाशन गरेको सेवाका सारथी नामक पुस्तकको लोकार्पण तथा प्राण प्रतिष्ठा वैशाख 20 गते गरिने जानकारी राधेश्याम सेवा ट्रस्टले दिएको छ। कार्यक्रमसँगै अर्को ऐतिहासिक योजना पनि तयारी चरणमा रहेको छ। नेपाल ज्योतिष परिषद कोशी प्रदेशको सहकार्यमा विज्ञान गृह स्थापना गरी सञ्चालनमा ल्याउने तयारी भइरहेको शास्त्रीले बताएका छन्।
हामीले नेपालमै एउटा नमुनाको रूपमा वास्तुगृहसँग, वास्तुसँग जोडिएको कुरा अनि खगोल भूगोलसँग जोडिएको कुरा र विज्ञानसँग जोडिएका प्रविधि मैत्री, धर्म संस्कार र संस्कृतिसँग र खगोल भूगोलसँगको सम्बन्धको एट्याचमेन्ट हुने गरी जस्तो साइन्स सिटीको नाममा दुनियाँमा लगभग लगभग 144वटा साइन्स सिटीहरू निर्माण गरिएको छ अहिलेसम्म। तर विज्ञान गृह भनेको चाहिँ कस्तो हुनसक्छ भने साइन्स सिटी भनेको चाहिँ विद्यार्थीहरूको लागि अनुसन्धानका लागि निर्माण गरिएका तीहरू छन्। तर हामीले चाहिँ के सोचेका छौँ भने दैनिक जीवनमा हामीले घरमा चुलो राख्दा कता राख्नुपर्छ, पानीको ट्याङ्की राख्दा कता राख्नुपर्छ, धारो कता राख्नुपर्छ, सुत्ने कोठा कता हुनुपर्छ, यी वास्तुसँग जोडिएका र विज्ञानसँग जोडिएका कुराहरू यो दुईटालाई चाहिँ मर्ज गरेर एउटा राम्रो प्रदर्शनी केन्द्र या गृह निर्माण गर्ने तयारी गरेका छौँ।
प्रकाशित पुस्तकमा काफ्लेको जीवन सङ्घर्ष, शिक्षा र सेवामा आधारित यस कृतिले नेपाली शिक्षा क्षेत्रमा प्रेरणादायी योगदान पुर्याउने विश्वास व्यक्त गरिएको छ।